सबैलाई दिन म सक्दिनँ यत्रो महँगो कफी।
तेरमा दिएँ म त खासै।
अनुष्का, सिप्ली सागको मुन्टा गाइज यति धेरै छ है। ए नहलाउ न, म लुट्छु अहिले। Hello everyone, welcome back to my YouTube channel. हामी यहाँ हाम्रो घरको आँगनमा आछौँ, बाटोमा। किन भन्दा ऊ त्यो साग टिप्न, सिप्ली सागको रुखमा चढेर आज साग टिप्ने हो। सो म चाहिँ साग टिप्छु, अनुष्काले चाहिँ मलाई हेल्प गर्छ है। सिप्ली सागको रुखमा चढेर साग टिप्ने हो। गाइज, यो साग हेल्थको लागि एकदमै राम्रो हुन्छ। सम्पर्क गर्नु होला खाने भए। साग यस्तो पोलाएको, जति निमाट्यो त्यति पोलाउँछ क्या यो त फेरि। यहाँ त ऊ पनि छ, यहाँ त ऊ पनि आएको छ अनुष्का। यो हेर त, फर्सीको साग पनि आएको छ सानिमाको उता बारीबाट। त्यहाँ कति धेरै घिरिम्ला फलेछ यार, हेर त है। ओ my goodness, त्यो चाहिँ उखु होला है, कति मोटो हो।
खै उखु?
त्यो उखु होइन, यस्तो फलेछ गाइस। हेर्नु, हाम्रो खोलाको किनारमा यति जमिनलाई हामीले सदुपयोग गरेर यति उमारे।
होला। हामीले कि बुवाले?
बुवाले। अब यो बालेन सरकारले नदेख्दा, बालेन सरकारले नदेख्दासम्म, बालेन सरकारले पत्तो लगायो भने भत्काइहाल्छ फेरि। यताको भाग्छु भन्दा यताको भाँचौँला फेरि मैले। ल अब आज यो अनुष्का केसी।
हजुर।
Like this साग। No, you don't. यसको त अचार मिठो हुन्छ गाइस, यसको अचार मिठो हुन्छ। प्रेसर सुगर हुनेलाई एकदम राम्रो, हेल्थको लागि बहुत राम्रो, बहुत राम्रो, बहुत। त्यो गुड हो कि त्यो गुड हो त्यही। ल एकचोटि मलाई मोबाइल देऊ बेटा। दे दो, लिउ न, लिउ न, लिउ न। ए भिडियो अन छ। अनुष्का, सिप्ली सागको मुन्टा गाइज यति धेरै छ है। ए नहलाउ न, म लुट्छु अहिले। यसरी टिप्ने, यसरी, यसरी। ओ my God, कति अप्ठ्यारो हो र। रुख चाहिँ सानो सानो तर साह्रै अप्ठ्यारो। अनुष्का, catch. Oh my God.
अनि तेरी आमाको राम्रो बना।
के छ आमा खबर हजुरको? सन्चै हुनुहुन्छ?
ठिकै छ, छिप्पे छैन र, खान हुन्छ, कालो हो।
कालो हो आमा। छिप्पे छैन। मतलब, कसैले देखेन्छन् कि कुन्नी? यो छिप्पे छ के त? यो छिप्पे छैन है।
अचार हो कि तरकारी हो?
अचार। अचार मिठो हुन्छ आमा यसको। यति टिपे गाइस मैले सिप्ली सागको। यो के अरे, सिप्ली साग, सिप्ली साग। बजारमा यसलाई किन्न कति 100 रुपियाँ मुठा पर्छ। फुल्न नि कम्ता फुल्यो, ओइलाइसकेछ नि। यस्तो राम्रो फुलेको थियो हाम्रो घरमा यो फुल होइन, तर अब न यो ओइलाइसक्यो यार।
एकदम पुटो राखेर चाहिँ भन्न बाह्र बजी।
यति धेरै भयो। के खनाउने यसलाई अब? कम्ता टिपेछु मैले, सब बुटै रित्ताइदेखु। सबै खाने जस्तो ल्याहु।
राम्रो छ घरि, राम्रो।
चोप पनि लाग्दो रहेछ यसमा। कति खाने हो ल? अचार अचार हुन्छ न यसको? उमाल्न पर्यो पहिला। मेरो अफिस, मेरो कर्मस्थल। अफिसमा छु गाइस, म काम गर्दैछु हैन।
के गर्ने काकीले?
काका यतै आएको। उतापट्टि सबैलाई दिन म सक्दिनँ यत्रो महँगो कफी।
तेह्रमा दिएँ, ठुलो त खासै मजा
is my काका, सबैभन्दा सानो काका, ह्यान्डसम काका। लन्च टाइम, मन नलाई नलाई चाउमिन खानु परिरहेछ यो धुपमा। हैन, यति धेरै गर्मी छ बुटवलमा। बुटवलको गर्मी छल्नलाई मैले एसी चलाइरहेको छु। यो मेरो पर्सनल एसी हो क्या, जता जाँदा नि लगेर हिँड्ने एसी होइन। यो कसरी चलिरहेछ है, कस्तो राम्रो लाग्छ। यहाँ पानी राखेको छ होइन, अनि यहाँबाट यहाँ छ फ्यान चलेछ यहाँ, वा एसी। यो पानी फालेछ, चिसो बाफ होइन। यहाँ आइस हाल्नुपर्छ, मजा आउँछ। चस्मामा बादल बादल गराइदियो भने। आहा। मेरो पर्सनल एसी, मेरो साथी, मेरो यस्तो गर्मी भइरहेको बेलामा सही हुन्छ यसले, सही हुन्छ, सही हुन्छ। तर यसलाई मैले अफिसमा मात्रै राख्छु। यो मैले कहिले किनेँ त थाहा छ? यो मैले 11 क्लासमा पढ्दाखेरि किनेको थिएँ। आजभन्दा कति, म अहिले सेकेन्ड इयरमा छु भनेपछि 11मा पढ्दाखेरि किनेको थिएँ। अनि टेबलमा राखेर मजाले यसलाई चलाएर म पढ्थेँ क्या बसेर। अहिलेसम्म छ। अहिले काममा पनि मलाई साथ दिइरहेछ यसले। तिमी कहिले नबिग्र ल, तिमी कहिले नबिग्र ल। यस्तो खुट्टा लाग्छ शून्य चिलाएर। हो। यति खाइयो भने बाँच्यो। कपाल। अनुष्काले यस्तो बनाउन थालेछिन्। के बनाएको छोरी यो?
बनाएको होइन, बनाउन थालेको।
के ब्याग बनाउन थालेको? निटिङ गर्ने, क्रोसेट गर्ने, अनि पछि उ गर्नु पर्दैन, पढ्नु पर्दैन?
पढेको त।
पढेको, पढेर भएको। कति राम्रो बुनेको र मलाई पनि सिकाउ न। मलाई पनि सिकाउ न प्लिज।
तपाईँले सानोमा गर्नुहुन्छ र अब?
मैले त गर्थिनँ, म त पढ्थेँ, म त पढन्थे हो, म पढाएको हो, टपर हो नि त म त, फेरि कम हो र नि।
सेकेन्ड।
हो त, त्यस्तो बुनेर बस्ने ए पोरै बिजनेस गर यसैको।
कस्तो कुरा हुन्छ।
कति दिने हौ?
अनि किन बुनिरह त? अनि टाइम पास गर्न बुनेको अथवा?
टाइम पास होइन, हुन त हो।
अनि मजा लाग्छ बुन्न। के गर्ने होला? यति कति राम्रो धागो हेर। युजफुल हुन पर्यो है। जस्ट तिमीले बनाऊ, बनाइसकेपछि युजफुल हुन पर्यो कि आफै बोकेर हिँड्ने कि मलाई बोकेर हिँड्न पर्यो?
ब्याग। त्यही त हो, के भन्नु, दुइटै युज गरौँ ल।
त्यही हो। Oh my God, कस्तो राम्रो छ साँझको बेलामा छतमा। लाइक एकछिन यहाँ बसौँ म ध्यानमा, अनि त्यसपछि बल्ल एकछिनपछि एकछिन ध्यानमा डुब्ने यहाँ माथि बसेर। गाइज, म चाहिँ छतमा छु, एकछिन हावा खान बस्छु, एकछिन ध्यान गर्छु, अनि पछि बल्ल तल जान्छु होइन। सो आजको लागि भ्लग यति नै हो। Thank you so much for watching. भेटौँला भोलिको भ्लगमा। Bye bye, God bless.